सम्पूर्णमा नमस्कार। आज भने मेरो भ्लग रहनेछ काठमाडौँदेखि सुपा देउराली मन्दिरसम्म, जुन चाहिँ अर्घाखाँची जिल्लामा अवस्थित रहेको छ। हाम्रो यात्रा सुरु हुन्छ काठमाडौँबाट। काठमाडौँबाट हामी तल्लो बाटो हुँदै फर्पिङ, दक्षिणकाली, सिस्नेरी, भीमफेदी हुँदै हेटौँडा निस्क्यौँ। हेटौँडाबाट हाम्रो यात्रा नारायणघाटतिर अगाडि बढ्छ। नारायणघाट पुगिसकेपछि हामीले हाम्रो गाडी चाहिँ चार्जिङ स्टेसनमा चार्ज गरी हाम्रो यात्रा चाहिँ नारायणघाटबाट बुटोलतिर लम्किन्छ। बाटो एकदम निकै नै आकर्षक र राम्रो भएको कारणले गर्दाखेरि बुटोलसम्म पुग्नलाई निकै टाइम लागेन। त्यहाँबाट हाम्रो यात्रा अझ अगाडि बढिरहन्छ। लुम्बिनी हुँदै कपिलवस्तु हुँदै हाम्रो यात्रा चाहिँ गोरेसुङ्गेसम्म पुग्छ। त्यहाँबाट हामी सिधै सुपा देउरालीतिर अगाडि बढ्छौँ। बेलुका राति पुगेको हुनाले सुपा देउराली मन्दिरमा कोही पनि रहेनछन् भने मन्दिर पनि खुल्ला रहेको थियो, मूल ढोका मात्र बन्द थियो। हामी गएर दर्शन गऱ्यौँ। त्यो दिन पूर्णिमाको दिन परेको भएर हुनाले भक्तजनहरू एकदमै भिड थियो। बिहानको पूजा सकिवरी सुपा देउराली मातालाई दर्शन गरिवरी हामी यहाँबाट लम्किन्छौँ लुम्बिनीतिर। बाटोमा पर्ने जुन लाउरे टाँसिएको भिर भन्ने भनिँदो रहेछ, यो चाहिँ यो रहेछ। हेर्दाखेरि ठ्याक्क लाउरे जस्तो देखिने, जुन चाहिँ सुपा देउराली मन्दिरको ठ्याक्कै अपोजिटपट्टि पहाडमा रहेको छ। त्यहाँबाट यो बिचमा एउटा ताल रहेको छ। यो ताल पनि हेरेर हामी हाम्रो यात्रा चाहिँ लुम्बिनीतिर लम्कन्छौँ। यहाँबाट गोरीसुङ्गे पुग्नलाई लगभग लगभग हामीलाई 2 घन्टा लागेको थियो। यो लाउरे टाँसिएको भिरको कथा भने रोचक रहेको रहेछ। एकजना व्यक्तिले चाहिँ, जुन एकजना भक्तजन हुनुहुन्थ्यो, उहाँले चाहिँ म लाउरे भएपछि सुपा देउराली माता हजुरको आएर दर्शन गर्नेछु, म हजुरकोमा भाकल राख्दैछु भनेर एउटा भाकल गरिसकेपछि बारम्बार त्यो बाटो हिँड्दा पनि आएर दर्शन नगरिसकेपछि सुपा देउराली माता रिसाएर यही भित्तामा यसरी लाउरेलाई टाँसिदिनु भएको रे भन्ने एउटा किंवदन्ती रहेको छ, जुन हेर्दाखेरि ठ्याक्क लाउरे जस्तो देखिन्छ। त्यही किंवदन्तीहरू सम्झिँदै यति शक्तिशाली मातालाई दर्शन गरिवरी हामी पनि हाम्रो यात्रा यहाँबाट लुम्बिनीतिर अगाडि बढाउँछौँ। हामी घर फर्किने भएको कारणले गर्दाखेरि यहाँबाट लुम्बिनी गई लुम्बिनीबाट चाहिँ घर फर्किने प्रोग्राम रहेको छ। Bye bye, take care.